खोलाको ड्याम बाँधेर सिँचाइ चाहिँ दिगो सिँचाइ गर्ने र यसबाट हुने अरू फाइदाहरू पनि लिन सकिने, यसबाट बिजुली बत्ती बाल्न सकिन्छ।
विडम्बना के रह्यो भने यहाँ महसुल अति चर्को हुने, बेला बेलामा पानी धमिलो आउने।
आजका मितिसम्म त्यो सपना सपना नै बनिरहेको छ। अन्य पालिकाको हिसाबमा खानेपानी धेरै सस्तो छ, महसुल थोरै बुझाए पनि पानी पाइन्छ। तर हाम्रो हुप्सेकोट गाउँपालिकामा मात्रै यति धेरै महसुल किन लिएका होलान्? तिनै अध्यक्ष तिनै सचिवहरूले खोल्टी भर्या त होलान् नि।
यसमा चाहिँ सङ्घीय सरकारबाट थालिएका योजनाहरू सङ्घीय सरकारबाटै पुरा गर्नुपर्छ भन्ने कुरा जानकारी प्राप्त भयो।
जस्तो 70-30 अवधारणा अनुसार चाहिँ काम हुन्छ।
नमस्कार, कार्यक्रम चित्कारको केही भागहरू हुप्सेकोट गाउँपालिका केन्द्रित हुने भएका छन्। यस अगाडिको पाँचौं श्रृङ्खलामा हामीले हुप्सेकोट गाउँपालिकाको पहिरो पीडितहरूको समस्या देखाएका थियौँ। हुप्सेकोट गाउँपालिकामा व्यक्ति पछि टोलै पछि फरक समस्या छ। गुनासाहरूको चाङ छन्, कतै सडक बिग्रिरहेको छ त कतै सिँचाइ अभावले कृषक आकाशतर्फ फर्किएर आफ्नो चित्कार सुनाइरहेका छन्। त्यसमाथि पानी नपरेर खडेरीको मारमा परेका उपभोक्ता खानेपानीको चर्को मूल्य तिर्नु पर्दा नेपाल संसारमै जलस्रोतको दोस्रो धनी देश भएकोमा गर्व गर्ने आधार नभेटिएको गुनासो गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। नवलपुरको हुप्सेकोट गाउँपालिकाको 90% भूभाग पहाडी इलाकामा पर्छ भने 10% तराई भेगमा पर्छ। यहाँको जीविकोपार्जनको मुख्य स्रोत नै कृषि हो। तराई भूभागमा सिँचाइका लागि गिरुवारी खोलाको पानी प्रयोग गरिएको भए पनि हिउँदमा त्यो पर्याप्त हुँदैन।
अब यो माथिल्लो टाँडीमा अहिले मकै तमाम चाहिँ कृषकहरूले मकै लगाएका छन्। त्यो मकै पुरै ठाडै सुकेर सिँचाइको व्यवस्था छैन। त्यसो हुँदा यहाँ चाहिँ बोरिङको व्यवस्था छैन, सिँचाइको एकदमै दुःख छ। मान्छेहरूलाई चाहिँ खेतीयोग्य जमिन भएर पनि खेती गर्दा पनि चाहिँ खेतीबाट चाहिँ लाभ लिन नसकिएको अवस्था छ। त्यसो हुँदाखेरिमा अब राज्यबाट पनि त्यस्तो केही पहल भएको छैन। अब पालिकाले पनि त्यस्तो चाहिँ बोरिङको चाहिँ अवधारणाहरू त्यस्तो ल्याएर जनतालाई चाहिँ केही राहत दिने खालको वातावरण चाहिँ यहाँ भएको देखिएको छैन।
गाउँपालिका बनिसकेपछि पहिलोपल्ट निर्वाचित भएकी पालिका अध्यक्ष लक्ष्मी पाण्डेले यहाँको सिँचाइ व्यवस्थापन गर्न खोलामा ड्याम बाँधेर पोखरी बनाउने मात्र होइन, त्यसबाट विद्युत समेत निकाल्ने योजना सुनाएकी थिइन्। आजका मितिसम्म त्यो सपना सपना नै बनिरहेको छ।
र यहाँ चाहिँ एकदमै खेतीयोग्य जमिन भएको हुनाले सिँचाइको अभाव नहुनलाई यहाँ एउटा अत्यन्त ठुलो यो स्थानीय तहलाई वरदान हुने खोला छ। त्यो खोलाको ड्याम बाँधेर सिँचाइ चाहिँ दिगो सिँचाइ गर्ने र यसबाट हुने अरू फाइदाहरू पनि लिन सकिने, यसबाट बिजुली बत्ती बाल्न सकिन्छ। यो चाहिँ ड्याम बाँधेर यो खोलाको व्यवस्थापन गरिसकेपछि यहाँ जलविहार गर्ने वातावरण पनि हुन्छ। त्यसका दुवै साइडमा होटेल रिसोर्टहरू चलाएर पर्यटकहरू भित्र्याउने, आयार्जन वृद्धि गर्ने त्यो किसिमको यहाँको सम्भावना भएको हुनाले हामीले त्यो सम्भाव्यता हेरिसकेर सम्भाव्यता अध्ययन भइसकेको छ र हामी त्यतातिर पनि लागेका छौँ।
सरकारले सिँचाइकै लागि भनेर पालिकाको तराई भेगमा 4वटा डिप ट्युबवेल पनि गाडिएको छ, तर उक्त योजना पनि लामो समयदेखि निर्माण सम्पन्न हुन नसकी अल्पत्र अवस्थामा परेको छ। जुलपेटार डिप ट्युबवेल उपभोक्ता समितिका अध्यक्ष शोभाकान्त लामिछाने हाम्रो माझमा हुनुहुन्छ। शोभाकान्त सर, अब यहाँनिर यत्रो डिप ट्युबवेल गाडिएको छ, बजेट खर्च भइसकेको छ, तर खडेरी लागेको छ। यसको खास विषयवस्तु कहाँ गएर किन अड्कियो?
जुलपेटा डिप ट्युबवेल निर्माणाधीन अवस्थामा रहेको र 2077 सालमा यसको चाहिँ उपभोक्ता समिति गठन भई वार्षिक रूपमा नवीकरण गर्ने काम भयो र 78को असार मसान्तरमा यो पाइप गाड्ने काम सम्पन्न भयो र पाइप गाडिसकेपछि परीक्षणको रूपमा पानी निकाल्ने काम पनि भयो। तर यसलाई चाहिँ सम्पन्न गर्नको लागि आवश्यक पर्ने जुन बिजुली र ट्रान्सफर्मर बजेट अभावको कारणले यो भैरवा लुम्बिनी भूमिगत सिँचाइ कार्यालयबाट उपलब्ध गराउन नसकिएको अवस्थामा यो अधुरो रह्यो।
अब जस्तो यसको लागि चाहिँ नि स्थानीय पालिकाले त्यो किसिमको बजेटहरू विनियोजन गर्न सक्दो रहेछ, पाउँदो रहेनछ, के रहेछ?
होइन, यो सङ्घीय सरकारबाट परेका योजनाहरूमा स्थानीय सरकारबाट पर्याप्त बजेट नहुने कारणले यहाँका हुप्सेकोट गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरूको र प्रमुख प्रशासकीय अधिकृत लगायतसँग हामीले कुरा राख्दा यसमा चाहिँ सङ्घीय सरकारबाट थालिएका योजनाहरू सङ्घीय सरकारबाटै पुरा गर्नुपर्छ भन्ने कुरा जानकारी प्राप्त भयो। र अब हामी यो प्रादेशिक सरकार जुन लुम्बिनी प्रदेशको सरकार मार्फत नमिल्ने भएको कारणले अब यसलाई चाहिँ भरतपुर शाखाबाट सङ्घीय बजेट अन्तर्गत नै कार्यक्रम अगाडि बढाउनु भन्ने चाहिँ हामीलाई निर्देशन भएको छ। यस सम्बन्धमा भैरवाबाट प्राप्त भएका कागजपत्र जुन त्यहाँ दर्ता प्रमाणपत्र सहित हामी अब भरतपुर गएर आगामी 81-82 को बजेटमा यसलाई चाहिँ सम्पन्न गर्नको लागि पहल गर्ने भन्ने हाम्रो सल्लाह गाउँपालिकासँग भएको छ।
3-4 वर्ष भइसक्यो यो योजना भएको पनि, सुरुवात भएको, अझै पनि कति वर्षसम्ममा यहाँका उपभोक्ताले पानी पाउँछन् भन्ने यकिन चाहिँ छैन।
अब आर्थिक मन्दीको कारणले केन्द्रको बजेट अभाव भएको भन्ने जानकारी भएको छ। तर अब हामी हुप्सेकोट गाउँपालिका अन्तर्गत चारवटा कार्यक्रमहरू यो डिप्टिपिएलको कार्यक्रम त्यो तत्कालीन अवस्थामा तय भएर कार्यक्रम सुरु भएको, अहिलेसम्म पनि चारवटा अधुरै रहेको र चारवटामै आवश्यक बजेटको अभावको कारणले काम सम्पन्न नभएको भन्ने कुरो ठेकदारबाट जानकारी भएको कारणले अब हामी यस आर्थिक वर्ष अब सुरु हुने आगामी आर्थिक वर्षमा यो योजनाहरू संयुक्त रूपमै चारवटै कार्यक्रम अगाडि बढाउनको लागि गाउँपालिकाका मुख्य गरी उपाध्यक्ष ज्यूको पहल कदमी भइराखेको छ, त्यसमा हामी लागि परेका छौँ।
कुलो छ तर कुलोमा पानी छैन। गिरुबारी खोलामा बग्ने पानीलाई हुप्सेकोटमा मात्रै नभई कावासती नगरपालिकाको वडा नम्बर 16 को केही स्थानदेखि मध्यबिन्दु नगरपालिकामा समेत सोही खोलाको पानी सिँचाइका लागि लाने हुँदा पनि यहाँका कृषकका खेतमा सुक्खा लागेको हो। त्यस्तै धारामा आएको पिउने पानीलाई सदुपयोग गरी सिँचाइ गर्न यहाँको पिउने पानीकै बिल कसरी तिर्ने भन्ने समस्यामा रहेका उपभोक्ताहरूको समस्या समाधानतर्फ पालिका प्रमुखले नै चासो नदेखाएको स्थानीयको गुनासो छ।
सिँचाइको हकमा हाम्रो यो गिरबारी एरिया उर्वर भूमि हो, तर अहिले पानी सिँचाइ नहुँदा एकदम के अरे मरुभूमि जस्तो भइसकेको छ। मकै सबै सुकेर नउब्जिने स्थिति भइसकेको छ। पानी खोलामा पनि सुकिसकेको छ। सिँचाइको एकदम असुविधाले हिउँदे खेती हुन साह्रै गाह्रो भइरहेको छ। तरकारी खेतीमा पनि के अरे अहिले तरकारीहरू सुकेर एकदम भइरहेको छ, पानी सिँचाइ पुग्दैन।
आजको कार्यक्रममा दोस्रो विषय छ खानेपानीको बढी मूल्य। गाउँपालिका महासंघको समेत अध्यक्ष रहेकी लक्ष्मी पाण्डे लगातार दोस्रो पटक पनि विजयी भएर गाउँपालिकाको बागडोर सम्हालेकी हुन्। लक्ष्मी पाण्डेसँग प्रश्नहरू लिएर पुग्नु अगाडि झन्डै 1 अर्बको लागतमा सम्पन्न भएको देउराली हुप्सेकोट खानेपानी आयोजना जिल्लाकै ठुलो आयोजना हो। लागत सहभागिताको लागि भन्दै एक धारा बराबर न्यूनतम 11,000 भन्दा धेरै रकम उठायो, तर पनि उपभोक्ताहरूले अन्य स्थानको भन्दा धेरै मूल्य तिरेर पानी पिउन बाध्य छन्। आखिर किन महँगो भएको हो त पानी? के उपभोक्ताहरूले सधैँ यही मूल्य तिर्नुपर्ने हो? हेरौँ यो रिपोर्ट। विक्रमसम्म 2040 सालमा तत्कालीन अर्थमन्त्री यादव प्रसाद पन्त र तत्कालीन देउराली गाविसका अग्रजहरूको पहलमा ग्रामीण खानेपानी आयोजना अन्तर्गत देउराली खानेपानी आयोजनाले जम्मा 26वटा धारा निर्माण गरी सार्वजनिक रूपमा खानेपानी वितरण सुरु भएको थियो। उक्त योजना 2060 सालमा उपभोक्तालाई हस्तान्तरण गरिएपछि निजी धारामा लैजाँदा करिब 1200 धारामा वितरण भयो। सोही कार्यक्षेत्रमा अर्को करिब 1100 धारामा पानी वितरण गरिरहेको सोती खोला खानेपानी आयोजना समेत मर्ज गरी 2400 धारामा पानी वितरण भयो। पछि दुवै आयोजनाले माग अनुरूप उपभोक्तालाई पानी पूर्ति गर्न नसक्ने भएपछि 70% नेपाल सरकारको अनुदान र 30% स्थानीय जनताको लागत सहभागितामा निर्माण गर्ने गरी 2077 साल साउन 5 गते देउराली हुप्सेकोट सहरी खानेपानी आयोजना सुरु भएको हो। कुल 93 करोडको लगानीमा बनेको आयोजनाले 3855 धाराहरूमा पानी वितरण गरेको खानेपानी उपभोक्ता समितिका सचिव टेकनाथ सिगदेलले बताए।
3855देखि माथि छन्। केही उपभोक्ताहरूले 3टा 4 धारा पनि राख्नु भएको छ। 150 भन्दा माथि धाराहरू बन्द छन् अहिले।
बन्द छन्
हाम्रो चाहिँ आयोजना सुरु भयो। सुरु भइसकेपछि सम्झौताको टाइममा पुराना उपभोक्ताले 11,000 र नयाँ उपभोक्ताले 14,000 तिरेको अवस्था हो। लागत सहभागिता सुरुवातमै
सुरुवातमै। विभिन्न पालिकामा न्यूनतम 10 युनिटकै 100 भन्दा कम मूल्य रहेकोमा हुप्सेकोटका जनताले न्यूनतम 6 युनिटको 150 रुपियाँ तिर्दै आएका छन्। जलस्रोतको प्रशस्त सम्भावनाहरू रहे पनि खानेपानी जस्तो अत्यावश्यक वस्तुको महँगो मूल्यका कारण योजनाले जनतालाई राहत भन्दा धेरै आहत बनाएको उपभोक्ताहरूको गुनासो छ।
कुरो अब हाम्रो यहाँ खानेपानी जुन साना सहरी खानेपानी योजना हाम्रो यहाँ लागू भयो, खानेपानी लागू भए पनि तर बिचबिचमा यो फुट्ने कार्यक्रम, यो पानीको प्रेसर हो अथवा के हो, फुट्ने कार्यक्रमले समय समयमा पानीहरू के अरे अवरोध हुने गरी भइरहेको छ। एउटा कुरो। अर्को कुरो यो पानीको महसुल हाम्रो यो यहाँको परिवेश, यहाँको जनमानसको स्तर अनुसार अब के अरे महँगो भएको छ।
म विगत 20 सालदेखि यो हुप्सेकोटमा बसोबास गरेको, स्थायी बसोबास गरिरहेको छु र त्यति बेला देउराली खानेपानी थियो, खोला खानेपानीको पानी थियो। काउस्कीमा एकदमै चाहिँ पानीको दुःख, काउस्की नगइकन हुप्सेकोट अथवा त्यति बेला देउराली गाविस थियो, देउराली गाविसमै चाहिँ राष्ट्र पासपोर्ट व्यवस्था हावापानी राम्रो छ भनेर यहाँ बसोबास गरेको र अहिले आएर फेरि त्यो सुकी खोला र देउराली खानेपानी छुट्याएर सहरी खानेपानी आयो। भनौँ हामी उत्साहित भयौँ, अत्यन्तै चाहिँ उत्साहित भयो, सहरी खानेपानी ठुलो योजना आयो भनेर बसोबास गऱ्यौँ। तर विडम्बना के रह्यो भने यहाँ महसुल अति चर्को हुने, बेला बेलामा पानी धमिलो आउने, बेला बेलामा पानी फुटेर पानी कसैको घरमा पानी नजाने, त्यो समस्या।
20 वर्षभित्र तिरिसक्ने गरी आयोजनाको लागि लिइएको 22 करोड बढीको ऋण चुक्ता भएपछि भने उपभोक्ताले तिर्ने खानेपानीको महसुल कम हुने उपभोक्ता समितिका पदाधिकारीको भनाइ छ।
हामीले 20 वर्षभित्र 22 करोड 34 लाख रुपियाँ तिर्नुपर्छ कि वार्षिक 75-76 हजार लाख रुपियाँ किस्ता तिर्नुपर्छ र अहिले भनौँ अब 1 करोड 11 लाख रुपियाँ जति ब्याज तिर्नुपर्छ। अब हामीले भर्खरै योजना सम्पन्न भएको छ, हाम्रो हातमा आएको छ। अब तुरुन्तै हामीले यसलाई मेन्टेनेन्सको लागि रकम माग गर्ने योजना त बनाएको छौँ, हामी केन्द्रतिर प्रदेशतिर जाने योजना त बनाएका छौँ, तर त्यो रकम भोलि त हामीले तिर्नुपर्ने हुन्छ। हामी त्यही शर्तमा आयोजना सम्झौता गरेका छौँ। त्यसो भएको हुनाले अहिले तत्कालीन अवस्थामा अरूको पालिकामा भन्दा केही महँगो हो, तर पानी शुद्ध छ यो कुरा, र 24 घन्टा पानी आएको छ। अरू कुनै पनि पालिकामा 24 घन्टा पानी आउँदैन, यो कुरो पनि उपभोक्ताले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ।
महसुल धेरै भयो, यो त एउटा पाटो भयो। प्राकृतिक रूपमा उपलब्ध मुहानहरूबाट पानी जम्मा गरेर वितरण गरिएको भए पनि ती मुहान संरक्षणका लागि भने आयोजनासँग कुनै दिगो कार्यक्रम नै नरहेको उपभोक्ता समितिका अध्यक्षले नै स्वीकार गरेका छन्। हेरौँ यो कुराकानी। हामी देउराली हुप्सेकोट सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको कार्यालयमा आइपुगेका छौँ। यस संस्थाका अध्यक्ष हुनुहुन्छ अमन सिंह रजाली। जनताको पहिलो प्रश्न, हुप्सेकोटवासीको पहिलो प्रश्न के छ तपाईँलाई भने, अन्य पालिकाको हिसाबमा खानेपानी धेरै सस्तो छ, महसुल थोरै बुझाए पनि पानी पाइन्छ, तर हाम्रो हुप्सेकोट गाउँपालिकामा मात्रै यति धेरै महसुल किन लिएका होलान्? तिनै अध्यक्ष तिनै सचिवहरूले खोल्टी भर्या त होलान् नि, यसो भन्छन् नि यहाँका उपभोक्ता। तपाईँ के भन्नुहुन्छ?
निश्चय नै उपभोक्ताहरूले गुनासो हामी कहाँ गर्नुभएको छ। पानी महँगो भयो भनेर ती गुनासोहरू हामी कहाँ आइपुगेको छ। हाम्रो आयोजना एउटा गौरवको आयोजना, ठुलो आयोजना, ठुलो खर्चको आयोजना भएको कारणले र आयोजनाको अवधारणा अनुसार 70% नेपाल सरकारको अनुदान र 30% उपभोक्ताहरूले बेहोर्नुपर्ने अनुसार 5% हामीले नगदै जम्मा गर्नुपर्ने र 25% हामीले नगर विकास कोषबाट ऋण लिन सकिने प्रावधान अनुसार हामीले 25% चाहिँ ऋण लिएका छौँ र सो ऋण भनेको हाम्रो 22 करोडको ऋण छ हामीलाई। त्यो ऋण भनेको हामीले खानेपानीको महसुल उपभोक्ताहरूले पानी उपयोग गर्ने र पानी उपयोग गरे बापतको महसुल तिरेर सो रकमबाट चाहिँ ऋण भुक्तानी गर्दै जाने नियम अनुसार हामीलाई सुरु सुरुमा अथवा सुरुको चरणमा अलिकता महँगोको अनुभूति भएको हो। हामीले ऋणको किस्ता केही घटाउँदै गएपछि हामी महसुलमा केही घटाउन सक्ने पनि दिन आउनेछ भन्ने हामीलाई लाग्छ।
भोलि त्यो ऋण घट्दै गएपछि सस्तो होला, अहिले तपाईँ यो भन्दै हुनुहुन्छ। तर अब बर्खा पनि लाग्ने समय हुन लाग्यो। बर्खा लागे पछाडि यही खानेपानीको मुहानहरू भत्काइदिन्छ, पाइपहरू तल खस्छ, विभिन्न ठाउँमा बाटो निर्माणहरू गर्दा चाहिँ नि पाइपहरू बिग्रिरहेको त्यो अवस्था पनि छ, पहिरो गइरहेको पनि छ। ती भएका अथवा भएपरि आउने समस्याहरू समाधान गर्दा गर्दै यो आयोजना त अझै ठुलो हुँदै जान्छ, ऋण त अझै थपिएला भनेको उपभोक्ताले अझै बढी पैसा तिर्नुपर्ने अवस्था पनि त आउला नि त। तपाईँले सस्तो हुन्छ भन्दै गर्दा झन् धेरै तिर्नुपर्ने अवस्था पनि आउन सक्छ, होइन र?
यहाँले ठिक प्रश्न गर्नुभयो र भोलि जोखिमका स्थानहरू, भोलि हुने जोखिमका कुराहरूलाई पनि मध्यनजर गर्दै हामी अहिलेदेखि नै त्यसप्रति सचेत र सजग हुनु जरुरी छ। त्यसकारण त्यति ठुलो किसिमको क्षति नहोला भनेर हामी एउटा आशावादी बनौँ। सानातिना पहिरो गएर बिग्रेकाहरूमा चाहिँ हामीलाई त्यति ठुलो जटिल समस्या नहोला। दैवी प्रकोपकै रूपमा चाहिँ ठुलो क्षति भयो भने हामीले सम्बन्धित विभागहरूमा एउटा सहयोगको कुरालाई अघि बढाएर पनि गर्न सक्ने हामीले आश्वासन पनि पाएका छौँ। क्षतिहरू भएमा विभागले चाहिँ यही कार्यक्रम अन्तर्गत जस्तो 70-30 अवधारणा अनुसार चाहिँ काम हुन्छ भन्ने कुरा हामीलाई भन्नुभएको छ विभागबाट।
अब अध्यक्षजी, तपाईँहरू निर्वाचित भएर अध्यक्ष भएर आउँदै गर्दा त एउटा एक किसिमको स्थानीय निर्वाचनकै झल्को दिने गरी त्यो किसिमको निर्वाचन भएर जितेर आउनु भएको, जनतालाई के के गर्छु भन्नुभएको थियो, तपाईँ जितेर आएर के गर्नुभयो?
सबैभन्दा पहिला कुरा म तपाईँलाई के भन्न चाहन्छु भने संस्थालाई एउटा विधि विधानमा नियममा चलाउनुपर्छ र पारदर्शिता हुनुपर्छ भन्ने कुरा नै हाम्रो मुख्य कुरा थियो। हाम्रो टिम निर्वाचनमा जाँदै गर्दा उपभोक्ताहरूलाई खानेपानी महसुलमा जस्तो हामीले गरिराखेका पनि छौँ, विपन्न नसक्नेलाई चाहिँ खानेपानीका धारा सहुलियतमा दिने, कसैलाई चाहिँ किस्ताबन्दीमा दिने, कसैलाई सहुलियतमा दिने, जडान शुल्क छुट गर्ने, सामग्री शुल्क मात्रै लिने, त्यो किसिमको चाहिँ हामीले सेवा दिइराखेका छौँ। र हामी गाउँपालिका र यहाँ सामुदायिक संस्थाहरू, सामुदायिक वनहरूसित पनि हामी छलफलको उसमा छौँ। उहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। र
होइन, मैले सोधेको प्रश्न तपाईँ नझोकिनुहोस् त। ठ्याक्कै तपाईँले त्यो निर्वाचन हुने बेलामा मलाई भोट देऊ, मैले यो यो गर्छु खानेपानीको अध्यक्ष भएर भनेको कुरा र तपाईँले गरेको कुरा मिलेका छन्, भएका छन्? प्रश्न त्यो हो।
संस्थालाई मैले अघि नै भनिसकेँ, पारदर्शी हिसाबले सञ्चालन गर्ने, कसैमाथि भेदभावको भावना नराख्ने, पारदर्शीको कुरा हामीले गरेका हौँ। घोटालाका कुराहरू त अब एउटा आयोजना, ठुलो आयोजना चाहिँ हामी आउँदै गर्दाखेरि ठुलो आयोजना चाहिँ यहाँ सञ्चालन भइरहेको अवस्था थियो। यो आफैमा यो सञ्चालनभन्दा अगाडिका केही कुराहरू उठेका कुराहरू थिए। कतिपय उपभोक्ताहरूलाई चाहिँ नयाँ, विशेष गरी वडा नम्बर 1बाट नयाँ उपभोक्तालाई पुरानो उपभोक्ता बनाएर गर्यो भन्ने कुरा चाहिँ ती कुराहरू आएका थिए। ती कुराहरू अलिकता अपुष्ट रूपमा आएको हुनाले हामीले बुझ्ने प्रयास गऱ्यौँ। ती कुराहरू एउटा मान्छेले कुन किसिमले आरोप आयो त्यो अलिकता पुष्टि हुन नसकेको कुरा चाहिँ हामीले पायौँ।
जनताले सिधा सिधा बुझ्दा आयोजनाले तपाईँले चलाइरहेछ कि तपाईँले आयोजना चलाउँदै हुनुहुन्छ? तपाईँले आयोजना आयोजना भनिराख्नुभयो, यो आयोजना तपाईँले चलाउनु बस्नुभएको हो कि तपाईँलाई आयोजनाले चलाएको हो?
अब यस्तो छ, आयोजना सम्पूर्ण जिम्मेवारी हामीमा आएपछि हामीले नै हो चलाउने।
हो भनेपछि तपाईँले के काम गर्नुभयो?
तर
आयोजनाले यो भयो अथवा आयोजना यस्तो आयो त्योसँगको सवाल नै होइन के, तपाईँले चाहिँ के काम गर्नुभयो त? यो आयोजना चलाउनु त तपाईँ होइछ, तपाईँले के गर्नुभयो त यो आयोजनामा? तपाईँको के भूमिका रह्यो? प्रश्न त्यो।
अहिले हामीले एउटा गौरव गर्ने कुरा के छ भने हामीले अहिले पानी प्रशोधित र सुरक्षित मान्छेले पिउन योग्य पानी हामीले निरन्तर 24 घन्टा हामीले दिइराखेका छौँ उपभोक्ताहरूलाई। दैनिक हाम्रो क्लोरिनेसन, निरन्तर क्लोरिनेसन गरेर हामी पानी पठाउँछौँ। पहिलाको पानी प्रशोधन गरिएको पानी थिएन, अहिले हामीले प्रशोधन गरेर क्लोरिनेसन गरेर पठाएको पानी हो भन्ने कुरा चाहिँ हामीले बुझाउन सकिएको छैन।
तपाईँहरूले गर्नुपर्ने काममध्येको एउटा सामान्य नजरले पनि हामीले पनि देखेको र जनताहरूले पनि भनिरहेको कुरा के पनि छ भने पानी आउने ठाउँ जुन मुहान हो नि त्यो त एक दिन सुक्न सक्छ। पहिलेभन्दा अहिले यसै पनि सानो भइरहेको अवस्था छ। त्यसको विकल्पमा अन्य मुहानहरूको खोजी भएको छ छैन, या त्यो मुहानलाई सुक्न नदिनको लागि केही नयाँ कार्यक्रमहरू ल्याउनु भएको छ छैन?
तत्कालै छिट्टै पानी मुहानमा समस्या आउँछ भन्ने त लाग्दैन। सबैभन्दा दिगो मुहान भनेको हाम्रो सटाकोनको मुहान हो। यदि बर्सातको याममा कहीँ कतै त्यो मुहानको पानी बिग्रियो भने पनि हामीलाई सम्पोइल भनेर खोलामै एउटा लिफ्टिङ गर्ने व्यवस्था पनि छ। त्यो आवश्यक पर्दाखेरि मात्रै हामी त्यो लिफ्टिङबाट चाहिँ पानी तान्छौँ, अन्यथा त्यो अलिकता खर्चिलो भएको हुँदा हामीले त्यो निरन्तर प्रयोग गर्दैनौँ।
भनेको त्यो मुहानहरूलाई जोगाइराख्नको लागि कालान्तरसम्म हुने कुनै कार्यक्रम चाहिँ तपाईँहरूसँग छैन, ठोस कार्यक्रम केही पनि छैन।
होइन, हामीले के सोचेका छौँ भने कुरा यहाँ समितिमा पनि चल्छ, पालिका स्तरमा बोर्डमा पनि यो कुरा चल्छ। चल्नलाई हामीले भूमिगत पानीलाई पनि सोच्नुपर्छ भन्ने कुरा पनि चलिरहेको छ। किनभने हामी भर्खरै त्यत्रो ठुलो खर्चिलो आयोजना सम्पन्न भएको छ, तत्कालै त हामीलाई त्यो सोच राख्नु एउटा कुरा हो, तर तत्कालै हामीले आवश्यक महसुस गरेका छैनौँ।
नयाँ मुहानहरू खोज्ने काम त तपाईँहरू गर्नुभएको छ, तर पुरानो मुहानलाई संरक्षण गर्नुपर्छ भन्नेतिर कुनै योजना, अरू योजना चाहिँ छैन तपाईँसँग।
अहिलेसम्म हामीले बनाएको छैन भन्नु पर्यो। अब किनभने आखिरमा जहाँ पनि खर्चकै कुरा आउँछ। अब मैले हजुरको प्रश्न चाहिँ मैले कसरी बुझेँ भन्दा मुहान संरक्षणको लागि अब वृक्षारोपणका कुराहरू, विविध कुराहरू, वातावरण सुरक्षाको लागि ती कुराहरू आउँछन्।
हो हजुर,
ती कुराहरू समितिलाई थाहा नभएको कुरा होइन, समितिमा नचलेको कुरा पनि होइन, ती कुराहरू चलेको छ। तर हामी त्यसको खोजीमा छौँ, प्रदेशतिर अथवा विभागतिर कता कता गर्ने पहल गर्ने कुराहरू हामी त्यसमा चाहिँ हामीले सोचेका छौँ। तर भर्खरै भर्खरै हामी आयोजना हाम्रो हातमा आएको 3 महिना भएको कारणले हामी अलि अलमलमा पनि छौँ भन्न पर्यो। हाम्रो 93 करोडको त हाम्रो आयोजना भयो। त्यसले गर्दाखेरि हामी एउटा त भूगोलको कारणले पनि हामी भूगोल धेरै 5-6 किलोमिटर टाढाबाट हामीले ल्याएको अवस्था छ। अर्को कुरा हामीले आफैले के मानेमा महँगो बनायौँ भन्ने लाग्छ भने हामीले पछिका दिन भविष्यलाई सोचेर बाटोको दुवै लाइनमा पाइप राख्दै गर्दाखेरि हामीले खर्च बढायौँ भन्ने लाग्छ कि, तर हामीले तत्काललाई खर्चिलो देखे पनि भोलिका दिन भविष्यमा चाहिँ यसले राम्रै गर्छ भन्ने सोचाइले गरेको पूर्व समितिले, पूर्व पदाधिकारीहरूले, पूर्व समाजसेवीहरूले सोचेको कुरा पनि हामीले सकारात्मक कुरा हिसाबले लिनुपर्छ भन्ने लाग्छ।
हुन्छ हुन्छ अध्यक्षजी, यो समय दिनुभयो, थोरै आफ्ना भनाइ राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँले पनि मेरो संस्थामा अथवा हाम्रो हुप्सेकोटमा भएको एउटा गौरवको आयोजना भन्नुपर्छ, एउटा विकासको एउटा सूचक मध्येको एउटा पूर्वाधार, यसको विषयमा केही कुरा राख्न समय दिनुभयो, यहाँलाई पनि धन्यवाद छ।
हामी एक समस्याको समाधान खोजेका हुन्छौँ, तर अर्कोतर्फ अरू समस्याहरू तयार भएर बसेका हुन्छन्। स्थानीयको प्रत्येक समस्याको तार स्थानीय सरकारसँग जोडिएको हुन्छ।
तर स्थानीय पालिकाका जनप्रतिनिधि के कुरामा समय कटाउँदै र भत्ता पचाउँदैछन्, यो प्रश्न अझै अनुत्तरित छ। फेरि अर्को चित्कारको साथमा हामी उपस्थित हुनेछौँ। नमस्कार।